अधिकारीहरूको बैठक बसिसकेर उपनिर्वाचनका लागि उम्मेदवारहरू चयन गर्नु गरी केन्द्रीय कार्य समितिमा प्रस्ताव गर्नु थियो। आजको बैठकको मूल रूपमा एजेन्डा नै उपनिर्वाचनका उम्मेदवारको बारेमा भएको, तर नेपाली कांग्रेसको विधानको उम्मेदवारी चयन सम्बन्धी जे परिच्छेद छ 8, त्यसको पनि 8मा उल्लेखित भएको क देखि च सम्मको व्यवस्था जे छ सो बमोजिम जिल्लाहरूबाट केही ठाउँबाट नाम नआइपुगेको र केही ठाउँबाट नाम आउँदै गर्दाखेरि 8 को कमा उल्लेख भए बमोजिम बढीमा 3 जनासम्म नाम पठाउने भन्ने व्यवस्थाभन्दा बढी कहीँ 10 जना कहीँ 16 जना पनि आए। यसरी आउँदै गर्दाखेरि जिल्ला कार्य समितिले त्यसको ख बमोजिम प्राप्त सिफारिसमा आफ्नो राय समेत उल्लेख गरेर पठाउनु पर्ने भनिएको व्यवस्था बमोजिम त्यो रूपमा आएको नदेखिएको। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आजको बैठक बसेन। अहिले बैठक आज स्थगन गरेर भोलि साँझसम्म नाम निम्तो गरेर पर्सि बस्न सकिने सम्भावना एकातर्फ हाम्रो थियो, तर अर्कोतर्फ साथीहरूले तिहार मनाउन जानुपर्ने सांस्कृतिक कर्मका प्रतिको उत्तरदायित्व पनि आफ्नो ठाउँमा थियो। त्यसैले हामीले आज निदो गऱ्यौँ कि यो बिचमा तिहार मनाउने क्रममा साथीहरू जानुहुन्छ, तर पार्टीको केन्द्रीय कार्यालयले 3वटा प्रदेश सभाको निर्वाचन हुने ठाउँ बागलुङ, दाङ र भक्तपुर अनि सङ्घको निर्वाचन हुने पोखरा कास्की जिल्लाको यो ठाउँहरूबाट उपयुक्त ढङ्गले यस बिचमा आइपुगेका विवरणहरूलाई लिएर त्यसको प्रतिवेदन हामीले तयारी गरिसकेर अनि 14 गतेको बैठकमा प्रस्तुत गर्ने र त्यो बैठक एक दिन बसेर त्यो बैठकबाट यो विषयलाई टुङ्ग्याउने भन्ने खालको टुङ्गो हामीले गरेको हुँदा केन्द्रीय कार्य समितिको बैठकलाई स्थगित गरियो।